सफल बन्न यी 7 बानी बसाल्नुहोस्। यो भिडियो ती मानिसहरूको लागि हो जो केवल साधारण जीवन बाँच्न चाहँदैनन्, तर आफ्नो जीवनमा केही ठूलो गर्ने जोस राख्छन्। के तपाईले कहिले सोच्नु भएको छ कि अँध्यारो किन हुन्छ? सायद यसै कारण कि हामी सूर्यको पहिलो किरणको महत्त्व बुझ्न सकौँ। जीवनमा सङ्घर्ष ती अँध्यारा पक्षहरू हुन् जसलाई हामी सबैले महसुस गरेका छौँ, तर के अँध्यारो बिना उज्यालोको महत्त्वको अनुभव हुन्थ्यो होला? हरेक सपना जुन तपाईले देख्नु भएको छ, हरेक लक्ष्य जुन तपाईले निर्धारण गर्नुभएको छ, ती प्राप्त गर्ने बाटोमा सङ्घर्ष आवश्यक छ। तर यी सङ्घर्ष नै ती सिँढीहरू हुन् जुन हामीलाई हाम्रा सपनाहरूको नजिक ल्याउँछन्। के तपाईले कहिले महसुस गर्नुभएको छ कि जीवनको हरेक पाइलामा चुनौतीहरू तपाईको प्रतीक्षामा छन्? कि हरेक दिन एउटा नयाँ परीक्षा लिएर आउँछ? यी सङ्घर्ष नै हुन् जुन हामीलाई परिष्कृत गर्दछन्, हामीलाई तोड्दछन् र हामीलाई जोड्दछन् र त्यसपछि हामीलाई नयाँ रूप दिन्छन्। जीवनमा सफल हुनको लागि के गर्ने? यस प्रश्नको उत्तर खोज्दै गर्दा हामीलाई थुप्रै मार्गदर्शन र सिद्धान्तहरू भेटिन्छन्, तर केही सिद्धान्तहरू छन् जुन सधैँ स्थिर रहन्छन् र हरेक व्यक्तिको लागि उपयोगी साबित हुन्छन्। यस्तो नै एउटा महत्त्वपूर्ण मार्गदर्शन हो 7 Habits of Highly Effective People, अर्थात् अत्यन्त प्रभावकारी मानिसहरूको 7 बानीहरू पुस्तकमा स्टिफन आर कोभीद्वारा प्रस्तुत गरिएका सिद्धान्तहरू छन्। यो 7 बानीले हामीलाई प्रभावकारी, जिम्मेवारी र सफल जीवन जिउनका लागि हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा परिवर्तन ल्याउन मद्दत गर्छन्। सुरु गरौँ। पहिलो बानी, प्रोएक्टिभ हुनुहोस्। प्रोएक्टिभ हुनुको अर्थ छ कि तपाईले आफ्नो भित्री शक्तिको अनुमान गर्नुपर्छ। तपाई त्यो टार्न सक्नुहुन्न जुन तपाईको जीवनमा भइरहेको छ, तर तपाई त्यो परिस्थितिलाई कसरी प्रोएक्टिभ रूपमा सामना गर्नुहुन्छ त्यो तपाईको हातमा छ। उदाहरणका लागि मानौँ तपाई कार चलाइरहनु भएको छ। तपाईको नियन्त्रणमा एक्सेलेटर, ब्रेक र स्टियरिङ छ। अगाडि आउने बाटो तपाईको नियन्त्रणमा हुँदैन। अगाडि बाधाहरू पनि आउँदैछन्। पहाडी बाटो पनि आउनेछ र कतै ठाउँमा भत्किएको बाटो पनि आउनेछ। यो तपाईको बुद्धि र बुझाइले निर्धारण गर्नुपर्ने हुन्छ कि कुन बाटोमा कसरी कार चलाउने। यदि बाधा आएमा तपाईले कारलाई बायाँतिर बाहिर निकाल्नुहुनेछ वा गति कम गर्नुहुनेछ। पहाडी बाटोमा भए गाडीलाई पहिलो वा दोस्रो गियरमा राख्नुपर्ने हुन्छ। त्यसैगरी जीवनमा आउने चुनौतीहरूलाई आफ्नो समझदारीले सामना गर्नु नै प्रोएक्टिभनेस हो। यो बानीले हामीलाई आफ्नो जीवनको जिम्मेवारी लिन सिकाउँछ। हामी आफैमा भएको शक्ति र क्षमता बुझ्नुपर्छ र परिस्थितिहरूलाई दोष दिनुको सट्टा आफ्नो कार्यमा ध्यान दिनुपर्छ। हामीले गर्ने कामहरू हाम्रो नियन्त्रणमा हुन्छन् र तिनले भविष्य निर्माण गर्छन्। दोस्रो बानी, इन्ड इन माइन्ड राखेर सुरु गर्नुहोस्। सफल मानिसहरू सधैँ कुनै पनि क्रियाकलाप सुरु गर्नु अघि सोच्न थाल्छन्। यसको अर्थ हो तपाईले कुनै पनि काम सुरु गर्नु अघि आफ्ना सबै कार्यहरूको योजना आफ्नो दिमागमा तयार पार्नुपर्छ। बिल्कुल त्यसरी जसरी तपाई आफ्नो परिवारसँग कतै घुम्न जानुहुँदा पहिले बाटो तय गर्नुहुन्छ, त्यसपछि तपाई आफ्ना होटलहरूको स्थान तय गर्नुहुन्छ, गन्तव्य अर्थात् घुम्ने ठाउँको मौसम जाँच्नुहुन्छ र त्यस अनुसार आफ्ना कपडा पनि प्याक गर्नुहुन्छ कि तपाईलाई आफ्नो छुट्टीको समयमा कुनै समस्या नहोस्। भनिन्छ कि कुनै पनि राम्रो चिजको निर्माण दुई पटक हुन्छ। पहिलो पटक तपाईको दिमागमा अनि दोस्रो पटक त्यो भौतिक संरचनामा बन्छ। हरेक कार्यको प्रारम्भ गर्दा नै हामीले अन्त्यमा के प्राप्त गर्न चाहन्छौँ भन्ने स्पष्ट बुझ्नुपर्छ। हाम्रो लक्ष्यहरू स्पष्ट हुनुपर्छ र तिनलाई ध्यानमा राखेर योजना बनाउनुपर्छ। यसले हामीलाई मार्गदर्शन गर्दछ र अनावश्यक बाटोमा हिँड्नबाट रोक्दछ। तेस्रो बानी, महत्त्वपूर्ण कुराहरूलाई प्राथमिकता दिनुहोस्।
महत्त्वपूर्ण कुरा पहिले गर्नुहोस्। सफल मानिसहरू सधैँ ती कुराहरूलाई प्राथमिकता दिन्छन् जुन वास्तवमा महत्त्वपूर्ण छ। अब तपाईँले गर्ने हरेक कामलाई प्राथमिकता दिनका लागि एउटा सूची लिस्ट बनाउनु अत्यावश्यक छ। समय व्यवस्थापनको लागि महत्त्वपूर्ण कुराहरू पहिचान गरी तिनलाई पहिलो स्थान दिनुपर्छ। महत्त्वपूर्ण र प्राथमिकता दिने कुराहरूलाई ध्यानमा राखी कार्यहरू गर्नुहोस्। यसले हामीलाई परिणाम प्राप्तिमा ध्यान केन्द्रित गर्न सहयोग गर्दछ। यदि तपाईँ एक विद्यार्थी हुनुहुन्छ र तपाईँको परीक्षा नजिकै आइरहेको छ भने तपाईँले अध्ययनलाई प्राथमिकता दिनुपर्छ र असाइनमेन्टहरू र अतिरिक्त क्रियाकलापहरूलाई परीक्षापछि गर्ने योजना बनाउनुपर्छ। यसले समय व्यवस्थापन र उत्कृष्ट नतिजा प्राप्त गर्न मद्दत गर्छ। यदि तपाईँ कार्यालयमा काम गर्ने व्यक्ति हुनुहुन्छ र एक हप्ताभित्र पुरा गर्नुपर्ने महत्त्वपूर्ण परियोजना छ भने तपाईँले परियोजनामा ध्यान केन्द्रित गर्नुहोस् र अन्य कामहरूलाई पछि पुरा गर्नुहोस्। महत्त्वपूर्ण कार्यहरूलाई प्राथमिकता दिएर तपाईँले परियोजना समयमा पुरा गर्न र उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुन्छ। चौथो बानी, सफलता दोहोरो सोच्नुहोस्। सधैँ जित्ने, जिताउने सोच्नुहोस्, जसको अर्थ छ आफ्नो फाइदा मात्र हेर्नु होइन, सबैको भलो सोच्नु हो। आफ्नो मात्र जितको बारेमा नसोच्नुहोस्। कल्पना गर्नुहोस्, तपाईँसँग एउटा रोटी छ र खानका लागि 3 जना छन्। ठुलो टुक्रा आफूलाई राख्ने र साना टुक्रा अरू 2 जनालाई दिने विचार नगर्नुहोस्। तिनैजनालाई समान हिस्सा मिलोस्। यदि तपाईँ आफ्नो फाइदाको बारेमा मात्र सोचेर अगाडि बढ्नुहुन्छ भने त्यो उचाइमा तपाईँ एक्लै हुनुहुनेछ। तपाईँसँग खुसी मनाउने कोही हुने छैन। सफल मानिसहरू कहिल्यै आफ्नो बारेमा मात्र सोच्दैनन्, सधैँ टिम वर्कमा विश्वास गर्छन्। यदि तपाईँको सम्बन्धमा वा कम्पनीका कर्मचारीसँग कुनै पनि कुरामा विवाद भएमा उनीहरूसँग कुरा गर्नुहोस् र यस्तो समाधान ल्याउनुहोस् जसले दुवैको भलो होस्। यो नै सच्चा र सफल व्यक्तिको पहिचान हो। सफल सम्बन्धहरू निर्माण गर्न हामीले सबैको लागि लाभदायक समाधानहरू खोज्नुपर्छ। सफलता दोहोरो सोचले दुवै पक्षको हितलाई ध्यानमा राखेर काम गर्छ र समन्वय र सहयोगलाई प्रोत्साहित गर्छ। पाँचौं बानी, पहिले अरूलाई बुझ्नुहोस्, त्यसपछि आफ्नो कुरा बुझाउनुहोस्। सबैसँग राम्रो सम्बन्ध निर्माण गर्नुपर्छ। हामीले पहिले अरूको विचार, भावना र आवश्यकताहरूलाई बुझ्नुपर्छ। यसले हाम्रो सञ्चारलाई प्रभावकारी बनाउँछ र पारस्परिक विश्वास निर्माण गर्छ। पहिले अरूलाई बुझ्ने प्रयास गर्नुहोस्, अर्थात् पहिले अर्काको कुरा सुन्नुहोस्, त्यसपछि आफ्नो कुरा बुझाउनुहोस्। जीवनमा सफल बन्नको लागि यो एक अत्यावश्यक बानी हो। धेरै विद्यालय र विश्वविद्यालयमा बोल्ने कसरी भनेर सिकाइन्छ, तर कसरी सुन्ने भन्ने कुरा धेरै जसो सिकाइँदैन। कहीँ पनि यस्तो सिकाइँदैन कि राम्रो श्रोता कसरी बन्ने। तपाईँले पहिला सामुन्नेको कुरा, उसका भावनाहरू र अभिप्रायलाई कसरी बुझ्ने भन्ने कुरा आवश्यक छ। त्यसपछि तपाईँले आफ्नो कुरा उसलाई बुझाउनुपर्छ। हामी धेरै पटक कसैको कुरा पुरै सुन्नु अघि नै आफ्ना अनुभवहरूसँग जोडेर आफ्नो कुरा सुरु गर्दछौँ। यसरी गर्दा हामी सामुन्नेको कुरा कहिले पूर्ण रूपमा बुझ्न सक्दैनौँ र न त उसका समस्याहरूको समाधान प्रदान गर्न सक्छौँ। हरेक व्यक्तिका भावनाहरू फरक हुन्छन्, जोस फरक हुन्छन्, सोच फरक हुन्छन्। यदि तपाईँले उसको कुरा पूर्ण रूपमा सुन्नुहुन्न भने तपाईँ उसको कुरा बुझ्नै सक्नुहुन्न। यदि तपाईँ जीवनमा केही ठूलो गर्न चाहनुहुन्छ भने अर्काको कुरा पूर्ण सुनेर मात्र आफ्नो कुरा बुझाउनुहोस्। छैठौँ बानी, समन्वय गर्नुहोस्। सिनर्जाइज अर्थात् आफ्नो वरिपरिका मानिसहरू, आफ्नो सम्बन्धमा, आफ्नो कार्यालयमा सबैसँग समन्वय गर्नु हो। सफल व्यक्ति सधैँ अरूको पुरै कुरा सुन्छन्, तिनका पछाडिका भावनाहरूलाई बुझ्छन् र उनीहरूका समस्याहरूलाई गहिराईमा बुझ्छन्। त्यसपछि यस्तो समाधान ल्याउँछन् जुन सबैको हितमा हुन्छ। कल्पना गर्नुहोस्, यदि रतन टाटाले ठूलो कम्पनीलाई आफ्नो मात्र भनाइले चलाएको भए के उनी यति महान व्यक्ति बन्न सक्थे? कदापि होइन।
त्यसैले सधैँ आफूलाई अर्काको स्थानमा राखेर सोच्नुहोस्, उसको दृष्टिकोणलाई बुझ्नुहोस्, तब मात्र तपाईँ ठूलो सफलताको योग्य हुनुहुन्छ। समन्वयले विभिन्न व्यक्तिहरूको क्षमता र दृष्टिकोणलाई मिलाएर उत्कृष्ट परिणाम निकाल्न मद्दत गर्छ। मिलेर काम गर्दा एक्लैले गर्ने भन्दा राम्रो परिणाम प्राप्त हुन्छ। अन्तिम सातौं बानी, आफ्नो क्षमता परिमार्जन गर्नुहोस्। शार्पन the स अर्थात् आफ्नो क्षमता निरन्तर सुधार गर्ने। निरन्तर सुधार र विकासका लागि आफ्नो शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक स्वास्थ्यलाई ध्यान दिनुहोस्। नियमित अभ्यास, अध्ययन, ध्यान र आत्मसम्वर्धनको माध्यमबाट आफ्नो क्षमता परिमार्जन गर्नुहोस्। जीवनका चार आयामहरू छन्: भौतिक, सामाजिक, मानसिक र आध्यात्मिक। भौतिक स्वास्थ्यको लागि तपाईले नियमित व्यायाम गरिरहनुपर्छ। सामाजिक अर्थमा तपाईले मानिसहरूसँग मिल्ने जुल्ने गर्नुपर्छ, उनीहरूलाई बुझ्नुपर्छ। मानसिक अर्थमा तपाईले नयाँ कुरा सिकिरहनुपर्छ, सधैँ पढ्ने लेख्ने गर्नुपर्छ। आध्यात्मिक अर्थमा तपाईले प्रकृतिको नजिक बस्नुपर्छ, नयाँ स्थानहरू अन्वेषण गर्नुपर्छ, आध्यात्मिक दुनियाँमा प्रवेश गर्नुपर्छ, सकेसम्म ध्यान गर्नुहोस्। यो अन्तिम बानीलाई आफ्नो जीवनमा लागू गर्दा तपाईलाई बाँकी 6 बानीहरू अपनाउन सजिलो हुनेछ। यी 7 बानीहरूले तपाईको जीवनलाई यस्तो सफलतामा पुर्याउँछ जुन तपाईले कहिल्यै कल्पना पनि गर्नुभएको छैन। अन्त्यमा यस भिडियो मार्फत म तपाईलाई यकिन दिलाउन सक्छु कि तपाईमा त्यो शक्ति छ, त्यो क्षमता छ कि तपाई आफ्नो जीवनमा जति ठूलो सफलता पाउन चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ। केवल अलिकति साहस गर्नुहोस् र यी 7 बानीहरूलाई आफ्नो जीवनमा अँगाल्नुहोस्। तपाईलाई यो जीवन जित्नका लागि मात्र प्राप्त भएको छ, हार्नका लागि होइन। सङ्घर्ष नै तपाईलाई सफलताको शिखरमा पुर्याउने सिढी हो। तपाईको हरेक चुनौतीले तपाईलाई नयाँ अनुभव, नयाँ ज्ञान र नयाँ शक्ति दिन्छ। तपाईको अडान, धैर्यता र सङ्कल्पले तपाईलाई सफलताको दिशामा अग्रसर गराउँछ। त्यसैले हरेक दिन सङ्घर्ष गर्नुहोस्, हरेक चुनौतीलाई सामना गर्नुहोस् र आफ्नो सपनाहरूलाई साकार गर्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो तपाईको विचारलाई कमेन्टमा लेख्नुहोस्। यदि तपाईले हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।